दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी बागमती सरसफाई अभियानबारे बोलिरहेका छौँ, जसमा गलत सन्देश प्रवाह गरिए बारे तथ्य प्रस्तुत छ। अबको सन्दर्भ असल कर्मको सन्देश असल नै जाओस्, यस्तो कर्ममा देखावटी सन्देश छर्ने काम नहोस् को छ। के बागमती स्वच्छ भइसकेको हो? हो भने हेर्नुहोस्। के मुख्य सचिवले बागमतीकै पानीमा नुहाएका थिए? थिए भने सुन्नुहोस्।
साँच्चै नै भने ढलबाहेक यहाँ पानी छँदै छैन। बर्खा वर्षायाममा पानीको अभावै छ। यो ठाउँमा पानी कसरी ल्यायो त, कसरी बग्यो त भन्ने कुरा हामी पनि अचम्म परेका छौँ।
पानी आउनको लागि हामी चाहिँ केही बोरिङद्वारा अन्य स्रोतबाट कहाँबाट हुन्छ पानी चाहिँ हामीले ल्याएर चाहिँ नुहाउने व्यवस्था गराएको।
त्यहाँ बागमतीमा तपाईँको त्यो कुनै अपराध होइन, त्यहाँ त्यो पानी बोरिङ गरेर निकालेको र त्यहाँ बागमतीमा हाल्ने कुनै अपराध होइन।
बागमती सरसफाई अभियानले यदि साँच्चै बागमतीलाई स्वच्छ र सफा राख्न चाहन्छ भने उसले थालेको लोकप्रिय अभियानलाई छाडेर वास्तविक कामतर्फ लाग्नुपर्छ। मुख्य सचिव लीलामणी पौडेलले यसको अग्रसरता गरिरहेका कारण पनि सुरुवात उनीबाटै हुनुपर्ने धेरैको बुझाइ छ। मुख्य सचिव स्वयंले बोरिङ गरेको पानीले एक दिन नुहाउँदैमा के बागमती सफा भयो? यो गम्भीर सवाल हो। अनि उनकै अग्रसरतामा राष्ट्रपति डाक्टर रामवरण यादवलाई समेत लगेर बागमती सरसफाई भयो भन्ने बुझाइ गलत हो। मुख्य सचिव पौडेल वा राष्ट्रपति यादवले गरेको काम सराहनीय भए पनि यो वास्तविक रूपमा बागमती सफाई गर्ने अभियान नभएको स्थानीय वासीहरू नै बताएका छन्।
बागमती दीर्घकालीन रूपले सफा पनि हुँदैन, दीर्घकालीन रूपले वारिपारीका संरचनाहरू, वारिपारीका बोट बिरुवाहरू, त्यहाँका फुलबारीहरू त्यो पनि जतन जगेडा हुन्छ, त्यहाँ संरक्षण हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
बागमती सफा गर्नलाई चाहिँ फर्स्ट अफ अल एकजना मात्र मिलेर त हुँदैन, त्यो सम्भवै छैन होइन। अब भएभरको सबैजना जनताहरू छौँ नि हामी, सबजना मिलेर चाहिँ बागमती सफा कार्यमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ होइन। ठुल्ठुला नेताहरू आएर पनि अस्ति बागमतीमा नुहाउने भनेर सफा गर्ने भनेर त्यो त देखाउन त देखाउँछन् होइन, तर तिनीहरूले गर्न चाहिँ सक्दैनन्।
बागमती सरसफाई अभियानलाई तीव्रता दिने र बागमतीलाई वास्तवमै स्वच्छ बनाउने हो भने पानी बोरिङ गरेर नुहाएकोमा मुख्य सचिवले स्वयंप्रति आलोचना गर्नुपर्छ भन्छन् स्थानीय। नत्र उनले नुहाउँदा सफा देखिएको बागमती भोलिपल्टै कसरी फोहोर भयो र अरूले नुहाउन सकेनन्? यो प्रश्न गम्भीर हो र देखावटी काम गर्नु हुँदैन भन्ने हो। त्यसैले मुख्य सचिवको अग्रसरतामा भइरहेको बागमती सरसफाई अभियान सकारात्मक भइकन पनि केही भ्रम सिर्जना गरिएका प्रति हामीले यस्तो प्रवृत्तिलाई सुधार्नु पर्छ भनेका हौँ र सर्वसाधारण र मुख्य सचिव दुवैको भनाई एकपटक फेरि सुनाउँछौँ।
नदीमा चाहिँ नुहाउनु भएकै हो, तर पानी आउनको लागि हामी चाहिँ केही बोरिङद्वारा अन्य स्रोतबाट कहाँबाट हुन्छ पानी चाहिँ हामीले ल्याएर चाहिँ नुहाउने व्यवस्था गराएको। तर सचिवजीहरू नुहाउनु भएको बागमतीमै हो। फेरि।
3 दिनसम्म लोड सेडिङ नभएर पानी हालेको जानकारी त छैन, तर हामी 24 घन्टा पावर सप्लाईको लागि म लागिरहेको छु। म त त्योभन्दा धेरै पहिलादेखि गएको माघ महिनादेखि नै मैले भने, जुन बेला हामीले बागमतीमा नुहाउने भन्यौँ, हामीलाई थाहा छ कि बागमतीमा हामीले ढल तर्काइदिएपछि पानी एकदमै कम हुन्छ, एकदमै पानी कम भएपछि नदी नै बाँकी रहँदैन, के सफा हुन्छ।
बागमतीलाई सरसफाई अभियानमा अहिले सरकारको अरबौं रकम खर्च भइसकेको छ, तर पनि बागमती सफा भएको देख्ने अभिलाषा पुरा भएको छैन। यो अभियानलाई अझै तीव्र बनाउन जरुरी छ, तर अभियानले जुन काम गरेको छ त्यसको भने निर्मम समीक्षा हुनैपर्छ। एक दिन बोरिङ गरेको पानीमा नुहाएर देखाउँदैमा बागमती सफा हुन सक्दैन, न त एक दिन राष्ट्रपतिलाई लगेर बागमतीको पानी छुवाउँदैमा यो सफा हुन्छ। त्यसैले बागमतीलाई साँच्चै सुधार्ने हो भने बागमती सरसफाई अभियानका नाममा भएका गतिविधिभित्र देखिएका यस्ता चरित्रहरूलाई पनि सुधार गर्नुपर्छ। यो सही अभियान हो र यसमा हरेक नागरिकको उत्तिकै भूमिका हुन्छ। हामीले भन्न खोजेको यति मात्रै हो कि यो पवित्र अभियानमा देखावटी र गलत सन्देश दिने काम नहोस्।
र चर्चाका लागि, समाजसेवीको ट्याग भिर्नका लागि कोही पनि मान्छे बागमती गएर त्यसको प्रचार खोजिरहेको छ, देखावटी हैसियतको लोभमा छ भने यस्तो कामले न बागमती सफा हुन्छ न तिनको कर्म। त्यसैले हामीले आज प्रवाह गर्न खोजेको सन्देश के हो भने बागमतीका नाममा देखावटी र भ्रामक सन्देश कसैले पनि प्रवाह नगरोस्। हामी बागमती सरसफाई अभियानको सम्मान गर्दछौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।